अब योभन्दा अघिल्लो क्लासमा हामीले बजेटको बारेमा, सरी योजनाको बारेमा हामीले पढेका थियौँ। चालु आवधिक योजना र योजनाबद्ध विकासको बारेमा चर्चा गरेका थियौँ। आज तपाईँहरूलाई टपिकको रूपमा नेपालको भूगोल, जियोग्राफी अफ नेपाल टपिक राखिएको रहेछ। सो अनुरूप नै हामी जान्छौँ है। यो पहिलो टपिक नै हो। विद्युत प्राधिकरणका साथीहरू या जतातिर जुनसुकै क्षेत्रका हुनुहुन्छ, यहाँ तयारीको लागि यहाँ जोडिनु भएको छ, सबैलाई पढ्नै पर्ने टपिक हो नेपालको भूगोल। र नेपालको भूगोलको कुरा गरिरहँदाखेरि नेपालको भू धरातलको विषयमा हामी चर्चा गर्छौँ, के कस्तो छ कुरा हो, नेपालको अवस्थिति कहाँ छ, नेपालका भौगोलिक भूसंरचनाहरू, हिमाल पहाड तराईको त्यसका विभाजनहरू र ताल तलैया, नदीनाला लगायतका यी इत्यादि विषयमा हामी चर्चा गर्छौँ। नेपालको अवस्थितिको बारेमा हामी जाउँ। भूगोल भनेको आफैमा भू प्लस गोल दुईटा अक्षर मिलेर बनेको छ। भूको अर्थ जमिन हुन्छ, गोलको अर्थ गोलो अर्थात् गोलाकार आकारमा रहेको पृथ्वीमा देखिएका विभिन्न जुन आकार छ, संरचनाहरू छ, भौगोलिक भूधरातलको संरचनाहरू छ, त्यो नै के हो त? भूगोल हो है। जियोग्राफीलाई सामान्य रूपमा बुझ्नु पर्दा हामी यसरी बुझ्छौँ। र वास्तवमा यसको जियोग्राफी जुन शब्द छ यसलाई चाहिँ एउटा इरिटास्थिनिज भन्ने एउटा दार्शनिक छन्, उहाँले चाहिँ सबैभन्दा पहिले जियोग्राफिन शब्दबाट जियोग्राफी हुन पुगेको थियो। त्यसैले गर्दा उहाँले नै पहिलो पटक जियोग्राफीलाई एउटा जुन विधाको रूपमा, एउटा सब्जेक्टको रूपमा जुन अगाडि सारे है अध्ययन गर्नको लागि, र उहाँलाई भूगोलका पिता पनि भनिन्छ। त्यो हामी विश्वको भूगोल यदि भएको जसको छ त्यतातिर हामी चर्चा गर्छौँ, विश्वको भूगोल पढ्दाखेरि चर्चा गरौँला। तर अहिले भने हामी समग्रतामा भूगोलको मात्र अर्थात् नेपालको भूगोलको धरातलीय स्थितिको के छ त भन्ने कुरा हो। नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक तपाईँको शासन व्यवस्था भएको राष्ट्र हो, जसलाई चाहिँ जुन चाहिँ नेपालको संविधानको धारा 4 मा लेखिएको बमोजिमको अहिले Federal Democratic Republic of Nepal जुन वर्तमान संविधान आइसके पश्चात बन्यो। र अहिले नेपालको अवस्थिति कहाँ छ भनेर भन्ला, नेपालको अवस्थिति कुन ठाउँ पर्छ भनिरहँदाखेरि पृथ्वीको उत्तर पूर्वी गोलार्ध, पृथ्वी कस्तो छ? गोलो छ, गोलोको ठ्याक्कै उत्तरको पूर्वीतिर पर्छ भनेर भन्छ। अब यहाँनिर सबै कुराहरू बनाउन सकिँदैन है, कहाँनिर छ भनेर भनिरहँदाखेरि यो पृथ्वी भयो, सरी यस्तो त पृथ्वी हुँदैन, जस्तै मानौँ यो पृथ्वी छ भने पृथ्वीको हामी कता गोलो बनिरहेको छैन साथीहरू है। यहाँ पृथ्वीको ठिक बिचबाट एउटा रेखा खिचिन्छ, यो भनेको प्राइम मेरिडियन लाइन हो र प्राइम मेरिडियन यहाँ बिचबाट इक्वेटर लाइन हामी कतातिर छौँ त भन्यो भने ठ्याक्कै यो साइडतिर छौँ। यो भनेको के हो त? उत्तरको पूर्वी हो। के हो त? नर्थको के हो त? इस्ट हो। हामी उत्तर पूर्वी यतातिर रहेका छौँ। एउटा ग्लोब हेरिरहँदाखेरि हामीलाई थाहा छ यसरी हामी रहेकोले हामी कुन चाहिँ ठाउँ हो त, गोलार्धको कुन चाहिँ हेमिस्फियरमा छौँ भनेर भनिरहँदाखेरि हामी कहाँतिर छौँ त? उत्तर पूर्वी, उत्तरको पूर्वी गोलार्धमा छौँ भनेर यसरी सम्झिने। जस्तै यो मानौँ न यो यहाँनिर ठ्याक्कै यो पृथ्वी छ भने यो पृथ्वी ठ्याक्कै यो यहाँनिर यसरी छ भने यहाँ बिचबाट इक्वेटर लाइन, यो बिचको लाइन भनेको हाम्रो प्रधान मध्याह्न रेखा हो। प्रधान मध्याह्न रेखा भनेको एउटा देशान्तर रेखा र बिचबाट खिचेको भनेको अक्षांश रेखा हो। यो कुन रेखा हो त? अक्षांश रेखा, 0 डिग्री अक्षांश रेखा, लङ्गिट्युड र ल्याटिट्युड भन्छ, यो ल्याटिट्युड लाइन हो। लङ्गिट्युड भनेको देशान्तर रेखालाई लङ्गिट्युड भनेर भन्छ, यसरी बिचबाट खिचेको हुन्छ। र यो कति डिग्री छ? यो पनि 0 डिग्री हो, यो पनि 0 डिग्री नै हो। 0 डिग्री लङ्गिट्युडलाई भनिन्छ देशान्तर है, के भनिन्छ? देशान्तर। 0 डिग्री लङ्गिट्युडलाई के भनिन्छ? देशान्तर र देशान्तर हैन, लङ्गिट्युड भनेको देशान्तर, तर 0 डिग्री देशान्तर रेखा अर्थात् 0 डिग्री ल्याटिट्युडले लङ्गिट्युड रेखा भनेको चाहिँ प्रधान मध्याह्न रेखा। कुन रेखा त? प्रधान मध्याह्न रेखा अर्थात् प्राइम मेरिडियन लाइन भन्छ। यहाँनिर देखाएको छ नि, यो प्राइम मेरिडियन लाइन भनेर यहाँनिर लेखाएको छ है। त्यसै गरी इक्वेटर लाइन भनेको ठ्याक्क बिचबाट यसरी खिचेको लाइन चाहिँ है, सेम यही कुरो, यो पनि यहाँबाट खिच्यो भने त्यही हो, यो पनि इक्वेटर नै हो, त्यो पनि के हो त? यहाँनिर देखिरहनु भएको छ, इक्वेटर लाइन देखाएको छ, यहाँ बिचबाट देखिरहनु भएको छ, इक्वेटर लाइन ठिक बिचबाट खिचेको रेखा यसरी इक्वेटर, यो सिधा खिचेको प्राइम मेरिडियन लाइन, यो 0 डिग्री हुन्छ। अक्षांश रेखा भनेको पूर्वदेखि पश्चिममा खिचिएका काल्पनिक रेखाहरू हुन् र प्रधान मध्याह्न रेखा भनेको उत्तरदेखि दक्षिणमा खिचिएका हुन्। बिचको प्राइम मेरिडियन, बिचको भूमध्य रेखाले के गर्दछ भने अर्थात् इक्वेटर लाइनले के गर्दछ भने उत्तर र दक्षिण छुट्याउँछ है। उत्तर र दक्षिण कुन रेखाले छुट्याउँछ त? इक्वेटरले छुट्याउँछ है। इक्वेटर भनेको नर्थतिर हामी हुन्छ यसरी, र अर्को भनेको साउथ। यो इक्वेटर लाइनभन्दा माथि यो 0 डिग्री, यो 0 डिग्री जुन ल्याटिट्युड लाइनभन्दा माथि छ भने त्यो भनेको नर्थ हो, योभन्दा तल छ भने साउथ हो। यसरी छुट्याउँछ। नर्थ एन्ड साउथ छुट्याउने भनेको कुन रेखाले रहेछ त? ल्याटिट्युड लाइनले छुट्याउँदो रहेछ है। यो कुराहरू चाहिँ ल्याटिट्युड लाइनले के गर्छ, नर्थ एन्ड साउथ छुट्याउँछ भनेर सम्झिने। र अर्को कुरा माथितिरको के रहेछ त, यहाँ हेर्नुहोस् त, यो माथितिर के भयो त, यो ठ्याक्कै हाम्रो के हुँदो रहेछ त, अब यहाँनिर माथितिर हाम्रो नर्थ हुँदो रहेछ। हामी कहाँतिर छौँ त, यो तल्लो भागमा छौँ कि हामी यो लाइनभन्दा माथिल्लो भागमा छौँ, माथिल्लोमा छौँ। त्यसैले हामी उत्तरी भन्छ। हाम्रो अवस्थिति कहाँ हो त, उत्तर पूर्वी भन्छ। उत्तरको अब उत्तर त उत्तर, अब पूर्व कि पश्चिम भन्ने हुन्छ। पूर्व पश्चिम केले छुट्याउँछ त, यो बिचबाट एउटा रेखा खिचिन्छ यसरी, जुन रेखा यहाँ देखाएको छ यो बिचबाट यसरी रेखा खिचिन्छ। यो बिचबाट रेखा खिचिसकेपछि पूर्व र पश्चिम छुट्याउँछ। यो रेखाभन्दा यतातिर गयो भने पूर्व हो, यतातिर पश्चिम हो, होइन। भन्यो भने हामी कतातिर त भन्दाखेरि उत्तरको यता पूर्वतिर, उत्तरको पूर्वतिर भन्ने हाम्रो अवस्थिति के हो त, उत्तर पूर्वी। उत्तर पूर्वी लङ्गिट्युड पूर्व, ल्याटिट्युड उत्तर, उत्तर पूर्वी गोलार्धमा छौँ है, यो टुक्रोमा छौँ। गोलार्ध भनेको हेमिस्फियर सेमिस होइन, यो कुराहरू पढ्नु भएको होला है। यसरी छ यहाँनिर, यसरी यहाँ हामी अवस्थित रहेका छौँ भनेर यो कुराहरू तपाईँहरूलाई जान्नु पर्यो, आउनु पनि पर्छ देख्यौँ होइन। त्यसै गरी अब हामी के छ त भन्दाखेरि उत्तर पूर्वी हौँ भनेर भन्यौँ। मैले यहाँ धेरै चर्चा गरेन। यहाँ नासुको साथीहरू पनि हुनुहुन्छ, कोही नासु अफिसरको पनि हुनुहुन्छ, अरू कुन कुन जोडिनु भएको छ? विद्युत प्राधिकरणको मात्र हो?
हजुर, अफिसरको छु।
हजुर,
अफिसरको छौँ।
अफिसरको पनि हुनुहुन्छ है। अफिसरको लागि अलि डिटेल जानुपर्छ। ठिक छ। अनलाइनकै जोडियो, अनलाइनकै स्टुडेन्ट हो कि हजुर, फिजिकलको पनि हो? जुन अफिसर भन्नुभयो नि हजुरले, फिजिकलमा पनि हुनुहुन्छ कि अनलाइनमा मात्र हो हजुर?
हजुर, म अनलाइन मात्रै हो।
हो, अनलाइन मात्र हो। टियुको नि छौँ सर भन्नुभएको छ। तपाईँहरूले यो ल्याटिट्युड लङ्गिट्युडको सबै कन्सेप्ट बुझ्नुपर्छ क्या। विद्युत प्राधिकरणका साथीहरू भयो भने फरक पार्दैन, तर होइन उनीहरूलाई त्यति सोध्दैन, त्यही भएर मात्र हो। तर तपाईँहरूले सबै लङ्गिट्युड ल्याटिट्युडका कुराहरू होइन, कति डिग्री के डिग्री भन्छ, म विश्वको भूगोल पढाउँदाखेरि पढाउँछु है, त्यो बारेमा हुन्छ। ल त्यो याद गराउनु होला है, नत्र भने मैले नेपालको भूगोलमा पढाइसकायो भनेर पनि छोड्न सक्छु, त्यति बेला मलाई याद गराउनु होला। ठिक छ अफिसरको साथीहरू? ल अब यसमा चाहिँ हामी ल्याटिट्युड र लङ्गिट्युडको कुरा गरिरहँदाखेरि 0 डिग्रीलाई इक्वेटर लाइन भनिन्छ भन्यो, जस चाहिँ हाम्रो पूर्वदेखि पश्चिममा खिचेको काल्पनिक रेखा हो, जुन चाहिँ इक्वेटर लाइन। यो कति डिग्री हुन्छ? 0 डिग्री। यस्तै रेखाहरू माथितिर हुन्छन्, त्यस्तै रेखाहरू ठ्याक्कै 90वटा रेखा तलतिर 90वटा माथि भन्छन्, 90 डिग्री 90 रेखा भन्छ, तर वास्तवमा 90वटा रेखा हुँदैनन्, 90 डिग्रीमा पोइन्ट मात्र हुन्छ। फेरि अहिले यसरी भन्यो भने तपाईँहरूले बुझ्नुहुन्न, मलाई पक्का पनि थाहा छ होइन यो कुराहरू। यो पोइन्ट भने के हो सर, कसरी पोइन्ट भयो यहाँनिर भन्ने होला भन्यो भने जस्तै अब यो मैले यहाँ व्याख्या गराउँदाखेरि यहीमा मात्र क्लास सकिन्छ है, यो गरिरहँदाखेरि अनि फेरि त्यति क्लियर पनि हुँदैन। यो मैले डिजिटलमा लेखेरै गराउँदा अलि उपयुक्त हुन्थ्यो, म पछि गराउँछु, त्यसैले गर्दा मैले त्यतातिर गएँ। जस्तै यो बिचमा रेखा छ, यो सेन्टरमा जति डिग्रीको एङ्गल बनाउँछ तपाईँको यताबाट परिधिबाट, जस्तै 1 डिग्री बनायो भने 1 डिग्रीको रेखा यसरी खिचिन्छ, 2 डिग्री बनायो भने 2 डिग्रीको रेखा खिचिन्छ, 3 डिग्री बनायो भने 3 डिग्री भने 90सम्म हुन्छ। तर 90 डिग्रीमा त हाम्रो के भने पोइन्ट मात्र हुने भयो कि 90 डिग्री रेखा नहुने भयो। यहाँ त्यसै गरी दक्षिणमा पनि 90 डिग्री रेखा हुने भयो भने त्यसैले गर्दा हाम्रो ल्याटिट्युड लाइन कति भन्यो 90 90 180 भयो, 180बाट दुईवटा पोइन्टहरू घटाउने 178वटा भयो। र हाम्रो बिचको 0 डिग्री लाइनलाई जोड्ने, 0 डिग्री भनेको त्यो पनि एउटा लङ्गिट्युड ल्याटिट्युड लाइन नै हो, त्यो भनेको 179वटा हुन्छ। यो कुराहरू पढ्नुपर्ने हुन्छ, पछि म पढाउँछु तपाईँलाई है। नेक्स्ट अर्को क्लास गराइरहँदाखेरि विश्वको भूगोल पढाउँछु, त्यति बेला म यो कुराहरू गराउँछु है, ठिक छ। ल त्यति बेला म इन डिटेल म बोर्डमा लेखेर नै गराउँछु, तर अहिले चाहिँ तपाईँहरूले यो गराइरहँदाखेरि यो बुझिँदा पनि बुझिन्न, यो माउसले लेख्दाखेरि त्यति है, यो कुराहरू छ। अब अगाडि बढाउँ म। अहिले अवस्थितिको कुरा कति भन्यो भने चाहिँ उत्तर पूर्वी गोलार्ध हो, यति चाहिँ सम्झिरहनुहोस् है, कसरी के हो भन्ने कुरा म पछि गराउँछु भने। अब यहाँनिर अक्षांशीय अवस्थिति र देशान्तरीय अवस्थिति के हो त, त्यो अघिकै रेखाहरू हामीले अक्षांश र देशान्तर भन्यो कहाँ कता पर्ने भनेर भन्छ। त्यसमा चाहिँ हामी कुरा गरिरहँदाखेरि हाम्रो अक्षांशीय अवस्थिति अर्थात् ल्याटिट्युड लोकेसन के हो त होइन, त्यसको कोअर्डिनेट्सहरू कहाँदेखि कहाँसम्म फैलिएको छ भन्ने कुरा। ल ल्याटिट्युडले कुन चाहिँ हामी उत्तर हो कि पूर्व हो कि पूर्व पश्चिम हो कि उत्तर दक्षिण छुट्याउने गर्दछ यसले भन्नुहोस् त। ल्याटिट्युडले के गर्छ त? उत्तर र दक्षिण छुट्याउँछ।
पूर्व पश्चिम।
किनभने हामी ल्याटिट्युड लोकेसन जहिले हाम्रो के हो त, ल्याटिट्युड भन्यो भने हामी इक्वेटर लाइनभन्दा माथितिर छौँ भन्यो भने हामी के छ त उत्तरमा रहेछौँ। हाम्रो ल्याटिट्युड लोकेसन जहिले के हुन्छ त, हाम्रो अक्षांशीय अवस्थिति के हुन्छ, के हुँदो रहेछ, उत्तर हुन्छ। के हुँदो रहेछ, उत्तर, नर्थ हुन्छ। किन त हामी त्यो इक्वेटर लाइनभन्दा माथि छौँ। यसरी बुझ्ने है। हाम्रो जुनसुकै स्थान पनि ल्याटिट्युड कति हो भन्यो भने हामी नर्थ हो भनेर बुझ्ने हो। जस्तै झापाको लोधावरीको कुरा गर्ला, झापाको कुरा गर्ला, धनगढीको कुरा गर्ला, ल्याटिट्युड लोकेसन के हो भन्यो भने जहिले नर्थ हुन्छ। त्यही कुरालाई लङ्गिट्युड लोकेसन कति हो भन्यो भने त्यो त्यही कुरा जहिले के हुन्छ, इस्ट हुन्छ है। के भन्ने हो सर भन्ने होला भन्ने लाग्ला, यति बुझ्नुहोस् कि देशान्तर भन्यो भने जहिले जुनसुकै स्थान इस्ट नै हुन्छ, नेपालको इस्ट नै हुन्छ, पूर्वी नै हुन्छ, र अक्षांश भन्यो भने उत्तर नै हुन्छ भनेर सम्झिने। अक्षांश उत्तर है, देशान्तर पूर्वी। त्यसैले उत्तर पूर्वी गोलार्ध भनेको उत्तरको पूर्वतिर छौँ भनेको है। हाम्रो उत्तरको कता त पूर्वतिर छौँ भनेर भन्छ। त्यसैले गर्दा यो कुराहरू ख्याल गर्ने। अब यहाँनिर के छ भन्दाखेरिमा 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट भनेको यो कोअर्डिनेट्स कहाँदेखि कहाँसम्म, जस्तै अघि रेखाहरू भनेको थियौँ हामीले, 90वटा रेखाहरू हुन्छ भनेको थियौँ। उत्तरतिर 90वटा रेखा, दक्षिणतिर 90वटा। हामी उत्तरतिर पर्छौँ भनेपछि हाम्रो 26 डिग्रीबाट हाम्रो लोकेसन चाहिँ लाग्दो रहेछ, अर्थात् हाम्रो लोकेसन कहाँबाट सुरु हुँदो रहेछ, 26 डिग्री रेखाबाट हुँदो रहेछ। 26 डिग्रीको 22 मिनटबाट, 22 मिनट भनेको यो समय होइन है, फेरि ख्याल गर्नु होला। 22 मिनट भनेको के होइन त, टाइम होइन, यो भनेको दूरी हो है। 22 मिनट भनेको दूरी। 1 डिग्री हुनुको लागि जुन अगाडि 26 डिग्री भनेको छ नि, हो 1 डिग्री हुनुको लागि 60वटा रेखा हुनुपर्छ। कतिवटा रेखा हुनुपर्छ, 60वटा रेखा हुनुपर्छ, त्यसपछि मात्र 1 डिग्री हुन्छ। यहाँनिर यो बुझ्नुहोस् है। र यहाँ 22औं मिनट लाइनमा देखि 30 डिग्री 27 मिनटसम्म चाहिँ फैलिएको छ नेपाल भने हो, यो दूरी हो देखाएको, त्यो मिनट होइन है। त्यसैले गर्दाखेरि अक्षांश रेखा जहिले पनि दूरी निर्धारणको लागि है, तपाईँको डिस्टेन्स क्यालकुलेसनको लागि प्रयोग हुन्छ। देशान्तर रेखा भनेको देशान्तर लोकेसन, हाम्रो देशान्तर लोकेसनको लागि कसरी सम्झिने भने यहाँनिर मैले यादै गर्नको लागि सूत्र पनि भनेको छु, अक्षांश 6 26 भनेर सम्झिन सकिन्छ। अक्षांश 6 26 है, 6 26 छ, 26 डिग्री 22 मिनटबाट थाहा पत्ता हुनु पऱ्यो नि। अक्षांश भने 26बाट सुरु हुन्छ, अक्षांशमा 80 डिग्री 4 मिनट भनेर लगाएर आयो भने त डुब्यो कुरो भन्यो भने त्यसैले गर्दा अक्षांश 26 डिग्री 22 मिनटदेखि के छ त 30 डिग्री 27 मिनट भनेर भन्छ। अक्षांश कुराहरू भयो। त्यसै गरी हाम्रो देशान्तर कति रहेछ भनेपछि 80 डिग्री 4 मिनटदेखि 88 डिग्री कति रहेछ त 12 मिनट भनेर भन्दो रहेछ। यहाँनिर यो कुराहरू छ, कति रहेछ 80 डिग्री 4 मिनटदेखि 88 भन्यो भने देशान्तर भन्यो भने देशान्तर भन्ने अचार सम्झिने, अबाट 80 4बाट 4 भनेर सम्झिने। अबाट 80 यहाँनिर हेर्नुहोस् त 80 डिग्री 4बाट 4 मिनट भन्छ। अनि यहाँनिर के गर्नुभयो सर, प्लस 4 प्लस 4 भनेर या अनि यहाँ तल प्लस 8 प्लस 8 के गरे हो त भनेर भने यो केही होइन साथीहरू, यो भनेको ट्रिक हो है। कसरी याद गर्ने भने सुरुको जस्तै सुरुको तपाईँले याद गर्नुभयो भने सहजैसँग अरू मिलाउन सक्नुहुन्छ भनेर मैले यहाँनिर मिलाइराखिदिएको है। तपाईँलाई याद गर्न सजिलो होस् होइन, कण्ठस्थ गर्न सजिलो होस् भन्ने यो त्यहीकै लागि मैले गरेको। जस्तै 26 डिग्री 22 मिनट तपाईँलाई याद छ भने पछाडिको 30 डिग्री 27 मिनट याद गरिरहनु पर्दैन, यो सहजैसँग तपाईँहरूले मिलाउनुहुन्छ। कसरी त भन्दाखेरिमा 26मा 4 जोड्यो भने 30 हुन्छ, 22मा 5 जोड्यो भने 27 हुन्छ। पछाडिकोलाई जो आउनुको लागि थाहा पाउनुको लागि सहजै रूपमा तपाईँहरूले मिलाउन सक्नुहुन्छ भनेर यो कुराहरू ख्याल गर्ने। भने देशान्तरीय लोकेसन कति हो भन्यो भने देशान्तरीय लोकेसन भनेको चाहिँ हाम्रो के रहेछ त 80 डिग्री रहेछ है। देशान्तरीय लोकेसन भनेको हाम्रो के रहेछ 80 डिग्री 4 मिनट भन्यो भने अचार सम्झिने, देशान्तर भन्यो भने अचार सम्झिने, 80बाट 80 4बाट 4 डिग्री भन्यो भने अनि दुइटै अगाडि कुरा 80 र 4मा 2 8 8 जोडिदियो भने कति हुन्छ 88 र 12 मिनट भनेर यसरी हामीले सम्झिन्छ। देशान्तरीय लोकेसन भनेको 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर भनेर यसरी सम्झिन्छ है। यो कुराहरू छ। यो हाम्रो लोकेसन हो, यो हाम्रो के हो त अवस्थिति हो। हामी कहाँ छौँ त, हाम्रो ल्याटिट्युड र लङ्गिट्युड लोकेसन कहाँ हो त? वास्तवमा हामी विश्वको मानचित्रमा हेर्दाखेरि हाम्रो लोकेसन के हो भन्यो भने हाम्रो लोकेसन ल्याटिट्युडमा भन्यो भने 86 डिग्री 22 मिनटदेखि 30 डिग्री तपाईँको 27 मिनट उत्तरी नर्थ है, नर्थ ल्याटिट्युड हो अर्थात् अक्षांश हो। र देशान्तर भन्यो भने हाम्रो कुन हो त 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर अर्थात् इस्ट तपाईँको के छ त लङ्गिट्युड भनेर यसरी भन्छ। यो कुराहरू ख्याल गर्नु पर्ला है। अब यो मैले धेरै यसमा व्याख्या गराएको छैन, यो कसरी आयो भन्ने कुरा पनि म पछि नेक्स्ट क्लासमा जुन विश्वको भूगोल गराइरहँदाखेरि म यो गर्छु। आज अलिकता अस्वस्थ जस्तै भइरहेछ मलाई, त्यति त्यही भएर मलाई है, नत्र भने म डिजिटलमै गएर गराउँथेँ साथीहरू, माफ गर्नु होला। यहाँनिर ठिक छ साथीहरू, क्लियर छ यहाँसम्म? केही समस्या त छैन नि?
क्लियर छ सर।
है, यो कुराहरू म नबुझ्यो भने तर हाम्रो यो अफिसर अन्यतिरका साथीहरूलाई अलिक बढी नै चाहिन्छ। यसको बारेमा सबै कुराहरू कन्सेप्ट बुझ्नुपर्छ है। अन्य रेखाहरू पनि छन्, हामीले यहाँ हैन मकर रेखा, कर्कट रेखा लगायतका अन्य रेखाहरूको बारेमा पनि चल्नुपर्छ। ल है, पूनमजीले छैन सर भन्नुभएको छ, के छैन भन्नुभएको है? ल, यो कुराहरू छ, अक्षांश अवस्थिति भनेर यो यादै गर्नुपर्छ, सोध्छ पनि है। अब यहाँनिर यो कुराहरू छ, नेपालको अन्तर्राष्ट्रिय सिमानाको कुरा हो, यो म्यापमा देखाएको कुराहरू, नेपालको अन्तर्राष्ट्रिय सिमाना कहाँ कहाँ छ भन्ने कुराहरू छ। यसमा चाहिँ यो अन्तर्राष्ट्रिय सिमाना नेपालको चीनसँग कति जोडिएको छ र भारतसँग कति जोडिएको छ भन्ने हो। चीनसँग नेपालको अन्तर्राष्ट्रिय सिमाना 1236 रहेछ किलोमिटर। कति रहेछ? 1236 किलोमिटर चीनसँग जोडिएको रहेछ। यो 1236 कोसँग सिमाना जोडिएको? चीनसँग सिमाना जोडिएको छ। यो चीनसँग सिमाना जोडिएको 1236 जुन छ, यसलाई कसरी याद गर्ने भने चीन पढ्दाखेरि यसरी पढ्ने, अलिकता राइमिङ याद, चीन 1 2 3 भनेर भन्ने, चीन 1 2 3 1 2 3, यो सबैलाई जोड्यो भने कति हुन्छ? 6 हुन्छ है। यो सबैलाई जोड्यो भने के हुन्छ त? 6 हुन्छ। त्यस 3 चीन 1 2 3 भनेर यसरी सम्झिने। यहाँनिर याद गर्दाखेरि यसरी सहजै रूपमा तपाईँले याद गर्न सक्नुहुन्छ। यहाँलाई के छ त? चीनसँग सिमाना जोडिएको कुन कुन रहेछ त? 1236 किलोमिटर हाम्रो चीनसँग सिमाना जोडिएको रहेछ भनेर यसरी सहजैसँग हामीले पढ्न सक्छौँ। यो कुराहरू ख्याल पुर्याउने है। अब अर्को के रहेको छ त भन्दाखेरिमा एउटा त यो कुराहरू भयो, यसरी चीनसँग 1236 हाम्रो जुन किलोमिटर रहेछ। अनि भारतसँग कति छ भनेर भन्छ। भारतसँग चीनसम्मको सजिलै 1 2 3 चीन 1 2 3 चीन 1 2 3 अनि 1 2 3 जोड्यो भने 6 भयो। भारतसँग कति रहेछ? 1690। कति रहेछ त? 1690 है। 1690 कति रहेछ? 1690। भारतसँग कति सिमाना जोडिएको रहेछ? 1690 किलोमिटर हाम्रो भारतसँग जोडिएको रहेछ भनेर यसरी सम्झिने यो कुराहरू छ। चीनसँग जोडिएको सिमाना हाम्रो कति रहेछ? 1 2 3 चीन 1236, यहाँ 1690 भनेर यहाँनिर यो कुराहरू सम्झिन सकिन्छ। यो कुराहरू याद गर्ने। अब यति भइसकेपछि यहाँनिर अर्को कुराहरू के छ भने तपाईँहरूको नेपालको सिमानाको कुराहरू गऱ्यौँ होइन। त्यसै गरी नेपालको सिमाना सँगसँगै हाम्रो पूर्व पश्चिम लम्बाइ कति छ भनेर भन्छ। पूर्व पश्चिम लम्बाइ नेपालको कति रहेको छ भन्यो भने नेपालको पूर्व पश्चिम लम्बाइ भनेको कति हो? 885 किलोमिटर रहेको छ। 885 किलोमिटर पूर्व पश्चिम लम्बाइ हो है। कति रहेछ? 885 के हो त हाम्रो पूर्व पश्चिम लम्बाइ छ। जसमा चाहिँ पूर्व पश्चिम लम्बाइ सँगसँगै हाम्रो के छ त भन्दाखेरिमा लम्बाइसँगै औसत चौडाइको कुराहरू गर्छ र अधिकतम चौडाइ र औसत चौडाइ भनेर भन्छ। न्यूनतम चौडाइ है, न्यूनतम चौडाइको कुराहरू, न्यूनतम चौडाइ भनेर भन्यो भने कति छ त? 100 तपाईँको कति हुन्छ त भन्दाखेरिमा 42 भनेर भन्न सकिन्छ है। कति त? 142 किलोमिटर है। यहाँनिर हामीले सरी 42 भन्छु, 45 किलोमिटर है, 145 किलोमिटर। र यहाँनिर हाम्रो के छ त भनिरहँदाखेरि यो जुन औसत अधिकतम चौडाइ भनेको कति त? 241 है। कति छ त? 241 टु 42 भनेर यसरी भन्छ। यो हाम्रो के हो त भन्दाखेरिमा औसत चौडाइ र औसत लम्बाइको कुरा गर्छ भने अनि औसत भन्छ, अधिकतम भन्छ, औसतमा 193 छ भनेर यसरी जोड्ने।
सर यो नयाँ म्याप अनुसार त यो लम्बाइ बेसी होला नि।
यहाँनिर यस्तो छ, 142 यो भयो। ध्यान दिएर हेर्नु, सरी हाम्रो यो एकैछिन तपाईँलाई ख्याल गर्नुहोस् है। यसलाई कस्तो गर्न सकिन्छ भने तपाईँहरूले यो जुन हामीले यहाँनिर गरिरहेका छौँ यो लम्बाइ चौडाइ हाम्रो बढ्दैन क्या, किनकि यो यताबाट हाम्रो देशको अलि यस्तो छ क्या, यो माथितिर यस्तो फुकेको छ, हाम्रो देशको म्याप अलि यस्तो छ क्या। यो एक्ज्याक्ट यो बनाउनु त मैले हातले बनाएको, त्यति उ भएको छैन, तर यो फुकेको छ अलिकता अलिकता यतातिर आएको छ है, यतातिर यस्तो आएको छ होइन, अनि यस्तो गएको छ, यो यतातिर यस्तो छ भन्यो भने चौडाइ त यसरी गर्दाखेरि यहाँबाट यसरी गर्दाखेरि त त्यति नै पुग्छ। त्यति एउटा त संशोधन गरेको पनि छैन, यसमा तपाईँले हात दिनु पर्दैन है। चौडाइको कुराहरू पनि अधिकतम र न्यूनतम भनेर भन्छ है तपाईँको। अनि औसतको कुरा गऱ्यो भने 193 को कुराहरू गर्न सकिन्छ है। अनि हाम्रो यो कुराहरू छ, यसलाई हेर्ने। र नेपालको क्षेत्रफल कति रहेको छ भनिरहँदाखेरि क्षेत्रफल अहिले नेपालको क्षेत्रफल भनेको कति छ त? पुरानो भनेको 1,47,181 थियो, त्यसमा चाहिँ यो कुराहरू छ। तर हालको क्षेत्रफलको कुराहरू गरिरहँदाखेरि हालको क्षेत्रफल भिन्नै छ। हाल क्षेत्रफल नेपालको 1,47,516 रहेको छ भनेर भन्छ। कति रहेछ? 1,47,516 नेपालको क्षेत्रफल रहेको छ। जसमा चाहिँ हामीले क्षेत्रफलकै कुरा गरिरहँदाखेरि जुन यसलाई तपाईँहरूलाई नेपालको क्षेत्रफल कति छ भनेर प्रश्न काट्ने कुरो भएन। नेपालको क्षेत्रफल तपाईँलाई कसमा सोधिरहेको हुन्छ भने यो भनेको वर्ग माइलमा सोध्छ। वर्ग माइलमा सोधिरहँदाखेरि यो ख्याल गर्नुपर्छ। वर्ग माइलमा कति छ त नेपालको क्षेत्रफल भनेर भन्यो भने 5656 बिचमा के छ 9 छ भनेर भन्न सकिन्छ। 5656 बिचमा 9 छ भनेर यसरी याद गर्न सकिन्छ है। कति रहेछ? 56,956 वर्ग माइल रहेको छ। एक वर्ग माइलमा कति, एक वर्ग माइल भन्छु, एक माइलमा कति मिटर हुन्छ भन्यो भने 1600 भन्दा बढी हुन्छ है। कति रहेको छ? 1.6 किलोमिटर हुन्छ भनेर भन्छ है। यो कुराहरू छ हामीले हेर्दाखेरि। तर यो हामीलाई वर्ग माइलमा सोधिरहेको हुन्छ प्रश्न प्रायः जस्तो, हामीलाई 1,47,516 सोध्ने कुरो भएन। कति थपियो भनेर बरु सोध्ला, कति थपियो भने 335 वर्ग किलोमिटर थपिएको थियो है। किन त लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटिसकेपछि नेपालको के भयो त जुन सिमाना थियो त्यो अलिकता बढ्न पुग्यो र त्यो अहिले कति पुगेको छ त भन्दाखेरिमा 1,47,000 कति रहेको छ 516 भनेर भन्छ। तपाईँलाई सोध्ने कसमा हो त यो कुराहरू? तपाईँलाई मोस्टली सोध्ने भनेको वर्ग माइलमा हो। मैले माथि क्वेसनमा पनि राखेको छु, त्यहाँ के राखेको छु भने त्यो क्वेसन कहाँ सोधेको छ भन्ने कुराहरू त्यहाँनिर राखिदिएको छु, किनभने त्यहाँबाट प्रश्न काटेको छ। शाखा अधिकृतमा पनि वर्ग माइलमा भन्नुहोस् भनेर यसरी प्रश्न राखेको हुनाले मैले त्यहाँ राखेको छु, त्यो कुराहरू हेर्ने है। ल, अब यति गरिसकेपछि हामीले क्षेत्रफल पनि भन्यौँ, औसत चौडाइ र लम्बाइका कुरा गऱ्यौँ। औसत चौडाइ भनेको हाम्रो 193 किलोमिटर भन्यौँ। औसत एभरेज चौडाइमा एभरेज चौडाइ यति हो भने म्याक्सिमम चौडाइ कति हो भन्दाखेरिमा हामीले कति भनेका थियौँ? 241 भन्यौँ होइन, 241 है। त्यसपछि न्यूनतम भन्दाखेरिमा कति भनेका थियौँ? 145 भनेका थियौँ है। कति भन्दा 145। यो कुराहरू ख्याल गर्ने मैले भनेको थिएँ होइन। यो कुराहरू छ औसतमा। यो टोटल लम्बाइ पूर्व पश्चिम लम्बाइ भन्यो 885 भन्यौँ होइन। र नेपालको नक्सा, यो पुरानो नक्सा कहिले सार्वजनिक भयो भने 2077 जेठ 5 गते नयाँ नक्सा सार्वजनिक हुने भनेर निर्णय गर्यो, मन्त्री परिषदको निर्णय भयो है। 5 गते जेठ 5 गते 2077कै जेठ 7 गते सार्वजनिक भयो। 5 गते निर्णय, 7 गते सार्वजनिक, 9 गते संशोधन विधेयक दर्ता भयो र 31 गते संविधानबाट नै पारित भयो यो विषय। नेपालको वर्तमान चुच्चे नक्सा संविधानबाट कहिले पारित भयो अर्थात् भनेर सरी प्रतिनिधि सभाबाट कहिले पारित भयो भनेर प्रश्न काट्दाखेरि प्रतिनिधि सभाबाट पारित कहिले भएको रहेछ त भन्दाखेरिमा हाम्रो 2077 जेठ 31 गते पारित भएको रहेछ। यी कुराहरू ख्याल गर्ने। र यसरी प्रतिनिधि सभाबाट पारित भइसकेपछि संविधानको दोस्रो संशोधन अर्थात् संविधान संशोधन कहिले गरियो, अर्थात् जुन प्रतिनिधि सभाबाट पारित भएको जुन नेपालको चुच्चे नक्साको जुन विधेयक छ त्यसलाई चाहिँ हामीले राष्ट्रपतिबाट प्रमाणीकरण, राजपत्रमा प्रकाशीकरण र राष्ट्रिय सभाबाट पनि प्रमाणीकरण कहिले गरियो भन्यो भने 2077 असार 4 गते यसरी गरियो है। कहिले रहेछ? असार 4 गते। र यो असार 4 गते पछिकै नेपालको क्षेत्रफल कति हो त भन्दाखेरिमा 1,47,516 भनेर यसरी राखिएको छ। यो कुराहरू ख्याल गर्नु होला साथीहरू। र अब यसमा चाहिँ के छ त भन्दाखेरिमा एउटा यो कुराहरू भयो होइन, यसरी राखिरहँदाखेरि। अनि अर्को कुरो चाहिँ यहाँनिर हामीले गरिरहँदाखेरि यो मैले भनिदिइसकेको नै छु, के रहेछ त हाम्रो जुन थपिएको क्षेत्रफल भनेर प्रश्न काटिरहन्छ, के गर्छ त थपिएको क्षेत्रफल भनेर प्रश्न काट्छ। यो थपिएको क्षेत्रफल 300 कति रहेछ त 35 भनेर भनेको छ है। र क्षेत्रफलको कुरा गरिरहँदाखेरि विश्वको मानचित्रमा विश्वको अनुसारमा नेपालले विश्वको कुल भूभागको कति पर्सेन्ट क्षेत्रफल ओगट्छ भन्यो भने 0.03% ओगट्छ। एसियाको 0.3%, दक्षिण एसियाको कति छ भन्दाखेरिमा 0.82% भनेर भन्छ है। 0.82% भने कतै त 8 छ पनि लेखा हुन्छ, तर मोस्टली भेटिने 82 नै हो। अब जहाँ उपयुक्त हुन्छ त्यही नै गर्ने होइन, मोस्ट भनेको 82 नै भेटिन्छ। यो कुराहरू छ है। विश्वमा जुन 100 कतिवटा राष्ट्र है, 100 तपाईँको 93वटा राष्ट्रमा नेपाल चाहिँ कति स्थानमा छ भन्यो भने त्यो चाहिँ 93 स्थानमा रहेको छ भनेर यसरी बुझ्ने है। कति स्थानमा छ? 93 स्थानमा क्षेत्रफलको आधारमा। कहीँ तपाईँको 91 स्थानमा लेख्ला, कहीँ होइन, यो फरक फरक डाटा भेटिन्छ, तर मोस्ट भेटिने भनेको 93 स्थानमा नै हो। यो कुराहरू छ। र जुन सार्कको कति स्थानमा पर्छ भनेर भनिरहँदाखेरि सार्कमा चाहिँ हामी कति स्थानमा पर्छौँ त? पाँचौँ स्थानमा पर्छौँ सार्कमा। भूपरिवेशी राष्ट्रको हिसाबले हामी 21औँ ठुलो भूपरिवेशी राष्ट्र भने एसियामा 8, तपाईँको एसियाको कुरा गऱ्यो भने 8औँ ठुलो भनेर भन्छ। जनसङ्ख्याको आधारमा योभन्दा अगाडि 49औँ स्थान भन्थ्यो, अहिले भर्खरै डाटा चेन्ज भएको छ। ह्युम्यानिटी र वर्ल्डोमिटरले अलिक फरक डाटा देखाएको छ, 52 स्थान भनेर राखेको छ नेपाललाई। नेपाल जनसङ्ख्याको आधारमा कतिौँ ठुलो राष्ट्र हो है, कतिौँ स्थानमा पर्छ भने 52 स्थानमा, सार्कमा पाँचौँ, सार्कमा ढुक्कले हुनुहोस्, जनसङ्ख्याको आधारमा पनि पाँचौँमा छ अनि क्षेत्रफलको हिसाबमा पनि कतिौँ स्थानमा छ, पाँचौँ स्थानमा रहेको छ। यसमा धेरै त्यो समस्याको विषय भएन। र बहादुर शाहको पालामा नाइबी कालमा नेपालको क्षेत्रफल कति थियो र बृहत नेपाल ग्रेटर नेपालको अवस्थामा नेपालको क्षेत्रफल कति थियो भन्ने हो। 2,04,917 भनेको छ, पूर्वदेखि टिस्टासम्मको क्षेत्रफल थियो। र बृहत नेपाल ग्रेटर नेपालको क्षेत्रफलको अनुसार त्यति बेला कति थियो भन्यो भने 2,67,500 कति रहेछ त 75 छ। कहीँ कहीँ 3 लाख भन्दा पनि 3,34,000 भनेर पनि लेखा भेटिन्छ। कहीँ कहीँ हाम्रो पुराना पुराना तथ्याङ्कहरूमा फरक फरक इतिहासकारले फरक फरक रूपमा सङ्कलन गरेका छन् है। तर मोस्टली भेटिने भनेको 2,67,575 वर्ग किलोमिटर पूर्वमा टिस्टा, पश्चिमी किल्ला काँगडा भनेर भन्छन्। यसरी यो कुराहरू रहेको छ, यो कुराहरू ख्याल पुर्याउने है। अब यो गइरहँदाखेरि अगाडि यो पूर्व पश्चिम लम्बाइ यो भनिसकेको छु। क्वेसन कहाँ सोध्यो भन्ने कुरा राखे यो हरदार तरी नासो 71 होइन, यसरी सोधेको। नेपालको सबभन्दा होचो भूभाग कुन हो भनेर भन्छ। नेपालको सबभन्दा होचो भूभाग कुन हो साथीहरू? कुन रहेछ? झापाको केचना केवल नेपालको सबभन्दा होचो स्थान हो, जो चाहिँ समुद्री सतहबाट कति छ? 58 मिटरको उचाइमा रहेको छ।
यो त के भन्छ हाम्रो धनुषाको के भन्छ नि यो
मुसर्निया भनेर भन्छ है।
धनुषाको मुसर्निया
धनुषाको मुसर्निया होइन, त्यसको कुनै पनि ठाउँमा तपाईँको जुन तथ्य प्रमाणहरू छैन, त्यो भन्न चाहिँ भन्ने गरियो, त्यो बानी त्यो सुरुवात गरियो है। यो फेसबुकका कमेन्टहरूले पनि, फेसबुकका पोस्टहरूले पनि त्यो बनायो यो क्वेसनलाई होइन, त्यस्तो। तर नेपालको सबभन्दा होचो भूभाग कुन हो भन्यो भने झापाको केचना केवल, केचना केवल गाउँपालिकाको वेबसाइटमा गएर हेऱ्यो भने अथवा झापा प्रशासन कार्यालय, झापा जिल्लाको प्रशासन कार्यालयको वेबसाइटमा गएर हेऱ्यो भने त्यहाँ प्रष्टैसम्म झापा जिल्लाको परिचयकोमा के लेखेको छ भने नेपालको सबभन्दा होचो भूभाग होइन, जुन चाहिँ केचना केवल यसै जिल्लामा रहेको छ भनेर यसरी प्रष्टैसँग लेखेको छ, जुन सामुद्रिक सतहदेखि 58 मिटरको उचाइमा रहेको छ भनेर लेखेको छ। तर त्यही कुरा धनुषा जिल्लाको जुन कुनै पनि कुरामा हाम्रो वेबसाइटमा जाऊ या कहीँ पनि यो कुराहरू समावेश गरेको छैन त्यहाँ होइन, सरकारी वेबसाइटहरूमा। त्यसैले गर्दा वास्तविक रूपमा मैले यहाँनिर वेबसाइटको यो कुरा लिङ्कै पनि राखिदिएको छु, तपाईँले हेर्नुहुन्छ यो कहाँ लेखिएको छ भन्ने कुरा। र धनुषाको मुसर्नियालाई कुनै पनि त्यस्तो नेपाल सरकारको प्रतिवेदन या नेपाल सरकारको कुनै पनि वेबसाइटमा नेपालको होचो भूभाग हो भनेर लेखेको छैन। बरु धनुषा जिल्लाको जुन प्रशासन कार्यालयमा गयो भने त्यहाँ दुईवटा फोटाहरू राखिदिएको छ जिल्लाको परिचय भनेर, अलिक ब्लर देखिन्छ तैपनि बुझ्न सकिन्छ। त्यहाँ 610 तपाईँको के छ त भन्दाखेरिमा 61 मिटरदेखि 610 मिटरसम्मको उचाइमा छ भनेर यसरी लेखाएको छ क्या त्यहाँ चाहिँ होइन, 61 मिटरदेखि माथि छ भनेर उचाइ लेखाएको छ। जिल्लाकै उचाइको कुराहरू जुन सबभन्दा उचो 61 भनेर राखेको छ। अब त्यो गरिरहँदाखेरि आफै त्यहाँनिर जुन तपाईँहरूले भेट्नुहुन्छ धनुषाको मुसर्निया सामुद्रिक सतहदेखि 59 मिटरको उचाइमा छ भन्ने कुरा पनि त्यहाँनिर के हुन जान्छ, गलत हुन जान्छ। त्यसैले गर्दाखेरि धनुषा जिल्लाकै कुराहरू झापा जिल्लाको बारेमा, सरी झापा जिल्लाकै अफिसियल वेबसाइटमा र जुन गाउँपालिकाको वेबसाइटमा प्रष्टैसँग राम्ररी लेखिदिएको छ यति यति उचाइमा छ भनेर। त्यसैले गर्दाखेरि अलिक प्रमाण चाहिँ अलिक बढी भएकोले झापाको केचना केवल नै हाम्रो के हो त होचो स्थान हो भनेर बुझ्नु होला। र बाँकी रहेको कुराहरू मैले यहाँनिर कहाँ के कसले के भनेको छ राष्ट्र छ तपाईँको नागरिक न्युजमा 2080 जेठ 28 मा आएको नाभि विभाग तथा खगोल तथा भूमापन महाशाखाका उपनिर्देशकले भनेअनुसार चाहिँ कुनै पनि ठाउँलाई चाहिँ नेपाल सरकारले चाहिँ यो चाहिँ नेपालको होचो स्थान हो भनेर चाहिँ आधिकारिक घोषणा चाहिँ गरे होइन। आफ्नो ठाउँकोले आफ्नो क्षेत्रलाई चाहिँ होचो स्थान हो भनेर यसरी दाबी गर्ने गरेको छ, तर कुनै त्यस्तो छैन भनेर उसले आफै प्रष्टै रूपमा भनेको छ। तर त्यो भने तापनि झापाको केचना केवलमा चाहिँ झापाको सिडिओ कार्यालयकै जुन हाम्रो प्रशासन कार्यालयकै वेबसाइटमा लेखिएकोले हामी त्यसलाई चाहिँ महत्त्वपूर्ण राख्छौँ। नेपालको सबभन्दा होचो भूभाग कुन हो भनेर भन्यो भने नेपालको सबभन्दा होचो भूभाग कुन हो त झापाको केचना केवल हो भनेर यसरी सम्झिने है। र अग्लो स्थानमा रहेको अग्लो स्थान कुन हो त भनेर भन्यो भने अग्लो स्थान भनेको हाम्रो कुन हो त सगरमाथा हो, सबैले जानेकै कुरा हो है। र सर्वोच्च शिखर सगरमाथा नेपालको के हो त र सर्वोच्चकै सब विश्वकै सबैभन्दा अग्लो स्थान, नेपालको पनि सबैभन्दा अग्लो स्थान हो सगरमाथा। सगरमाथाको उचाइ कति छ साथीहरू?
8848.86।
कति त
भनेको 8848.86।
भन्ने। अब यो तपाईँलाई सोध्छ त सोध्दैन है। अब सगरमाथाको उचाइ कति छ भनेर तपाईँलाई प्रश्न गर्ने कुरो भएन है। अब के छ त भन्दाखेरिमा तपाईँलाई सोध्ने भनेको चाहिँ त्यो नसोधेर के सोध्छ त भने तपाईँलाई फिटमा सोध्छ। त्यही क्वेसन कसमा सोध्छ त? फिटमा सोध्छ है। अब यो फिटमा कति छ त रहेछ त? 29,031.69 फिट रहेछ है। कति रहेछ? 29,031.69 फिट रहेछ भनेर भन्ने। यहाँनिर तपाईँलाई सगरमाथाको उचाइ कति छ भनेर तपाईँलाई प्रश्न अब काट्दैन, यो पुरानो भइसक्यो र यो सबैले सानो बच्चाले पनि जान्ने क्वेसन हो, यो आउँछ है। सगरमाथाको उचाइ कति छ भने उसले सहजै भन्छ। अब यहाँनिर के छ त भन्दाखेरिमा यहाँनिर तपाईँले फिटमा चाहिँ तपाईँलाई याद गर्नै पर्छ, यो अफिसरमा सोधेको क्वेसन पनि हो है, फिटमा भन्नुहोस् भनेर भन्छ। फिटमा कति रहेछ? 29,031.69 छ। यसलाई कसरी याद गर्ने भन्यो भने यसलाई याद कसरी गर्न सकिन्छ भने 29 30 31 भनेर यसरी याद गर्न सकिन्छ। 29 30 31 भन्ने, 29 30 31 भइसकेपछि 30को 29 30 31 त याद हुन्छ नि होइन हो। अनि 30को चाहिँ 3 छैन भनेर बुझ्ने, 30को के छैन? 3 छैन भन्यो भने कति भयो त? यो कति हुन आयो? 29,031 हुन आयो, बिचमा 0 छ। अब पछाडिको दशमलव पनि याद गर्नु छ भने सजिलो छ, पहिलो पहिलो अङ्कको इन्टु गर्ने र अन्तिम दुइटैको अन्तिम अन्तिम अङ्क इन्टु गर्ने, बिचमा जिरोलाई मानेर है। 2 3 6 हुन्छ र 9 1 9, कति भयो त? 29,031.69 फिट भनेर यसरी याद गर्न सकिन्छ है। 29,031.69 फिट भनेर यसरी याद गर्ने। र यो नयाँ उचाइ हो, अगाडि 8,848 थियो र अहिले के भयो त? नयाँ उचाइ हो। यो नयाँ उचाइ कहिले निर्धारण भयो भन्यो भने यो नयाँ उचाइ निर्धारण कहिले भयो त भन्दा फिटमा पो यति हो। नयाँ उचाइ 8,848 भने होइन, अहिले भर्खरै 8,848.848.8 छ भने हो, 8 छ भने हो भनेपछि कहिले त भने सामुद्रिक सतहबाट कति उचाइ अलिक बढी भट्टिया रहेछ साथीहरू? सामुद्रिक सतहबाट उचाइ कति बढी भेटियो अगाडिको भन्दा? 8 मिटर हो, 0.86 मिटर हो, यही हो नि
हजुर।
हो भन्यो भने कसरी सम्झिने? सामुद्रिक सतह भन्यो भने 77 सम्झिने, कति? 2077, 2077 नै उचाइ निर्धारण भएको। अनि बढी भेटिएको भनेको 8 हो कि होइन? 8 भनेपछि आठौँ महिना के हो? 8 बाट आठौँ महिना, त्यही क्वेसनबाटै एन्सर निकाल्ने। आठौँ महिना के हो साथीहरू? मङ्सिर हो, पक्का हो नि है, मङ्सिर महिना है। के छ त? मङ्सिर महिना। अनि मङ्सिर हो भने ल मलाई एउटा क्वेसन तपाईँलाई राखेँ, त्यो कुन चाहिँ दुईटा अङ्क हुन् जसलाई इन्टु गर्यो भने 6 हुन्छ? दुईटा अङ्क ती भन्नुहोस् जसलाई चाहिँ इन्टु गर्यो भने 6 हुन्छ, कुन हुन्?
3 गुणा 6।
है 2 3 2 3 6 है, 2 3 6, 2 इन्टु कति हो त? 3 भन्यो भने कति भयो त यो? 23। ठ्याक्क आयो कि आएन माथिकै? 2 3 भनेको कति हो त? 6 हो, 2 3 6। कति गते? 2077 मङ्सिर 23 गते के रहेछ त यो भएको रहेछ भनेर यसरी याद गर्ने यो कुराहरू भयो। खुम्बु पासाङ मूल गाउँपालिकामा वडा नम्बर 4 मा रहेको छ। सर्वोच्च विश्व नेपालको सर्वोच्च स्थान, विश्वको सर्वोच्च स्थान सगरमाथा भनेर यसरी गर्ने। अनि अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो भनेर भन्छ। अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन रहेछ त हेर्नुहोस् त। अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो त? हुम्लाको सिमीकोट। कति रहेछ? यो खरदारमा सोधे है, यहाँनिर खरदारमा सोधे भने अब है जिल्ला सदरमा कति रहेछ?
यो
2946 रहेछ।
2077 भनेको त्यो 0.86 मिटर थपिएको हो।
46। अब यहाँनिर के छ त? हुम्लाको सिमीकोट भनेर भनेको छ। अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो त? हुम्लाको सिमीकोट। अब हुम्लाको सिमीकोट कति छ भन्दाखेरिमा यो यहाँनिर 2946 रहेछ। कसरी सम्झिने भने यहाँनिर 10 11 भनेर सम्झिन सक्छौँ। कसरी भने यो 10 11 भनेर तपाईँले सम्झिनु भयो भने 4 र 6 जोडे 10 भयो, 2 र 9 जोडे 11 भयो, 10 11 छ भनेर भने चारवटा अप्सनमा राख्छ। 2946 राख्ला, 2947 राख्ला, 2948 राख्यो मानौँ भने तपाईँले के गर्ने, 9 10 11 भनेर याद गर्यो भने दुईवटा दुईवटा अङ्क जोड्यो भने 10 11 जसमा मिल्छ त्यो लगाएर टिक लगाएर आउँछ। कहिलेकाहीँ कसरी पनि मिलाउन सक्छ भने कण्ठै नगरेर सिधै हामीले अलिकता कहिलेकाहीँ तपाईँलाई अङ्क त भुलिन्छ पनि, तर तपाईँले 10 11 भनेर याद गर्नुभएको छ। पहिलो र अन्तिमको दुईवटा अङ्क जोड्यो भने 10, अगाडिको दुईवटा अङ्क जोड्यो भने 11, जसमा म्याच खान्छ त्यही लगाएर आउनुहुन्छ। थाहा थिएन तपाईँलाई, तै पनि मिलाउनु भयो नि त। हो, यसरी पढ्न सकिन्छ। अब यहाँनिर के गर्न सक्यो भने अब कसरी त 10 11 भयो त सर भन्यो भने यहाँनिर हेर्नु 10 11 भयो कि भएन? भयो। कति भयो? 10 भने मैले अनि यो 11 अनि एउटा 10, 10 11 यसरी भनेको छु। अनि 1 1 जोड्यो भने कति हुन्छ? 2 हुन्छ। 1 1 जोड्यो भने 2 हुन्छ। 2मा 2 2 कति हुन्छ? अब यहाँ पनि दुईवटा अङ्क, यसलाई पनि दुईवटा आयो, 2 2 जोडेर यहाँ कति हो? 4 हो। अब यहाँ एउटा एउटा अङ्क खाली छ, यसलाई कसरी याद गर्ने? ल मलाई 2मा कति जोड्यो भने 11 हुन्छ, 9 जोड्यो भने 11 हुन्छ। मैले यहाँ 9 जोडेँ, 9 थपेँ र 1 4मा कति जोड्यो भने 10 हुन्छ, 6 जोड्यो भने 2946 के रहेछ? 2946 भनेको के रहेछ? हुम्लाको सिमीकोटको उचाइ रहेछ। यसरी हामीले पनि पढ्न सक्छौँ है। भनेको उचाइमा यसरी आरामले खेल्ने है, त्यो रट्टाने 2946 2946 भन्ने होइन है, यो कुराहरू ख्याल गर्ने, ठिक छ। यो कुराहरू भयो भने होचो स्थानमा रहेको जुन सदरमुकाम छ त्यो भनेको महोत्तरीको जलेश्वर हो। त्यो कुन हो त? महोत्तरीको जलेश्वर हो। त्यो भनेको हाम्रो कति रहेछ त? 61 मिटरको उचाइमा रहेको छ। कति उचाइमा त? 61 मिटरको उचाइमा रहेको छ। त्यसैले सर्वोच्च स्थानमा हुम्लाको सिमीकोट र तपाईँको होचो स्थानमा को रहेछ? महोत्तरीको जलेश्वर, नेपालको जिल्ला सदरमुकाम भनेर यो कुराहरू ख्याल पुर्याउने। अब यसमा के छ त भन्दाखेरिमा अब अग्लो स्थानको मैले सगरमाथाको उचाइ फिटमा कसरी याद गर्ने? 29 30 31, 30को 3 छैन, 2931 होइन, सरी 29,031 भएको भएन। यसरी हामीले सहजैसँग याद गर्ने। तपाईँलाई 8848को उचाइ मलाई आउँछ भनेर त्यहाँ ढुक्क भएर मलाई त सगरमाथाको उचाइ आउँछ भनेर मक्ख परेर बस्ने होइन। तपाईँलाई सोधे पो त्यो सगरमाथाको उचाइ सोध्छ त? सोध्दैन। बरु सगरमाथाको अहिलेको हालको उचाइ कहिले निर्धारण भयो, सगरमाथाको उचाइ फिटमा कति हो, सगरमाथा कुन चाहिँ गाउँपालिकामा पर्छ, कति नम्बर वडा हो भनेर यसरी प्रश्न काट्छ है। ल अब त्यसपछि नेपालको नक्सा जस्तै देखिने जिल्ला तपाईँको बागलुङ भयो, देश भनेको पोर्चुगल होइन, यो कुराहरू भयो। नेपालको प्रमाणिक समय कुन चाहिँ हिमाललाई आधार मानेर गरिएको छ, तपाईँको समय निर्धारण गरिएको छ भनेर भन्यो भने त्यो भनेको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखा। नेपालको प्रमाणिक समय कुन चाहिँ रेखालाई आधार मानेर निर्धारण गरिएको छ भनेर भन्छ। पहिलो कुरो त समय निर्धारण गर्ने रेखा भनेको देशान्तर रेखा हो भनेर मैले अघि सरसर्ती भनेको थिएँ है, जे भए पनि अलि चाँडो गरेको थिएँ, ठिक छ। र यो प्रमाणिक रेखा जुन नेपालको स्ट्यान्डर्ड टाइम कुन चाहिँ रेखालाई हेरेर कुन चाहिँ रेखालाई आधार मान्यो भन्यो भने 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखा भनेर भन्छ। 86 डिग्री 15 मिनट पूर्वी देशान्तर है। र यसलाई आधार मानेर के गर्यो त मैले देशान्तर रेखाले समय निर्धारण गर्छ भनेर भनेको थिएँ। ठ्याक्कै यहाँ त्यही नै कुरा छ। यो अब त्यो रेखा ठ्याक्कै गौरीशङ्कर हिमालमा पर्न गएको थियो र गौरीशङ्कर कुन हिमाल भन्यो भने गौरीशङ्कर हिमाललाई आधार मानेको भनेर भन्ने, गौरीशङ्कर हिमाललाई आधार मानेर गरेको छ। यो खरदारमा सोध्या क्वेसन पनि हो। र गौरीशङ्कर हिमालको उचाइ कति छ भनेर प्रश्न सोध्छ। गौरीशङ्कर हिमालको उचाइ कति रहेछ? 7134 छ। कति रहेछ त? 7134 गौरीशङ्कर हिमालको उचाइ रहेको छ। यो तपाईँलाई सोध्छ पनि है, आउनु पनि पर्यो। कति रहेछ? 7134 है। 3 4 भनेर याद गर्दा पनि हुन्छ। 3 4 एकचोटि जोड्ने, यो 3 र 4मा 3 घटायो भने 1 हुन्छ, 4मा 3 जोड्यो भने 7 हुन्छ। 3 4 मात्र याद गर्यो भने पनि ख्याल सजिलैसँग याद गर्न सकिन्छ। गौरीशङ्करको यसलाई हामीले पाथिभरा हिमाल पनि भन्ने गरिन्छ है। कहिलेकाहीँ यसको उपनाम रोलबालिङ हिमश्रृङ्खलामा पर्ने, दोलखा जिल्लामा पर्छ। यो कुन जिल्लामा पर्छ त? दोलखा जिल्ला। कुरो बुझिरहनु भएको छ साथीहरूले है। रोलबालिङ भयो। कहिले निर्धारण गर्यो त नेपालको प्रमाणिक समय भने 2042 वैशाख 1 गते। कहिले निर्धारण गर्यो त? 2042 वैशाख 1 गते यसरी नेपालको प्रमाणिक समय निर्धारण गरियो है। र नेपालको जुन प्रमाणिक समय ग्रिनविच समयभन्दा, लन्डनको ग्रिनविच समयभन्दा कति चलाक छ भनेर भन्यो भने लन्डनको ग्रिनविच समयभन्दा 5 घन्टा 45 मिनटले चलाक छ। कति मिनटले चलाक छ? 5 घन्टा 45 मिनटले है। यो कुराहरू छ। 5 घन्टा 45 मिनटले चलाक छ, यो याद गर्नुपर्छ। कसरी आयो सर 5 घन्टा 45 मिनट भन्ने कुरा पनि छ। तपाईँहरूले जस्तै मैले यहाँ धेरै कुराहरू अघि नै छोड्या पनि छु, नभन्या छैन, मैले बारम्बार पटक भनेको छु। त्यो पढाइरहँदाखेरि म पछि भन्छु भनेछु। आज यो जस्तै जुन 1 डिग्री र 2 डिग्री भनेर भन्यो, यो रेखाहरू बिचमा हामीले 1 डिग्री 2 डिग्री 3 डिग्री गर्दै 90 डिग्री हुन्छ। त्यसै गरी तलतिर 1 डिग्री गरे 90 डिग्री हुन्छ हैन। यो रेखाहरू हाम्रो देशान्तर रेखाहरू हाम्रो 180 डिग्री पूर्वतिर 180 डिग्री पश्चिमतिर रेखाहरू हुन्छन्। हो, त्यो डिग्रीहरूको बिचमा त्यो 1 डिग्रीदेखि 2 डिग्रीको बिचमा कति डिग्रीको ग्याप हुन्छ? 1 डिग्रीको ग्याप भयो हैन। यो 1 डिग्रीको ग्यापमा, जुन 1 डिग्रीको ग्यापमा कतिवटा मिनेट लाइन हुन्छन् भन्यो भने 60वटा मिनेट लाइन हुन्छन्। समयको कति अन्तर फरक पाइन्छ भन्यो भने 4 मिनेटको फरक पाइन्छ। कति मिनेटको फरक हुन्छ? 4 मिनेट। तपाईँको साथी 1 डिग्री लोकेसनमा बसेको छ देशान्तर, तपाईँ 2 डिग्रीमा बस्नुभएको छ। मानौ तपाईँ र तपाईँको साथीको बिचको समयको अन्तर कति भेटिन्छ? 4 मिनटको फरक भेटाइन्छ। त्यही कुरा नै हो। त्यसैले गर्दा यो कुराहरू बुझ्ने है। त्यसैले गर्दा यो भनेको कतिले त 86 डिग्री छ, 86 डिग्री भने 86 इन्टु 4 गर्नु पर्यो। 15 मिनट भनेको, 15 मिनट भनेको समयको मिनट होइन यहाँनिर है। यो 15 मिनट भनेको के हो त? यो 15 मिनट भनेको यहाँनिर मिनट लेखे तापनि यो 15 मिनट भनेको के हो त? रेखाहरू हुन्। यो 15 मिनट कुरा गरिरहँदाखेरि 15 चौको 60 हुन्छ भन्यो भने त्यहाँनिर 15 मिनट भनेको त 1 मिनट हुँदो रहेछ। समय त कति हुँदो रहेछ? 1 मिनट हुँदो रहेछ। कति मिनट हुन्छ? 1 मिनट भन्यो भने 86 इन्टु 4 गऱ्यो भने 334 44 हुन्छ र 1 मिनट जोड्यो भने कति भयो त? यो 345 हुन्छ। टोटल भनेको कति मिनट हुँदो रहेछ? 86 डिग्री 15 मिनट भनेको त यो समयमा झार्दाखेरि त यसलाई कति मिनट हुँदो रहेछ त यो भन्यो भने 345 मिनट हुन्छ है। 345 मिनट भनेको के हो त भन्दाखेरिमा 300 मिनट भनेको 5 घन्टा हो। 300 मिनट भनेको 5 घन्टा हो र 45 पछाडिको मिनट 5 घन्टा 45 मिनट। यसरी सहजैसँग हामीले हेर्न सकिन्छ है। बुझ्नुभयो कि भएन साथीहरू? यो मैले अलि चाँडै भने भन्न चाहिँ बुझ्नुभयो कतिजनाले?
सर एकपल्ट फेरि भन्नु त।
यहाँनिर के छ भने यो भनेको मैले एउटा कुरा के बुझ्नुहोस् भने जस्तै विभिन्न रेखाहरू हुन्छन्, 1 डिग्री रेखा होइन, त्यो पृथ्वीको हुन्छ नि, यो पृथ्वी छ। अब यो पृथ्वी कसरी बनाउने हो, यो माउसले हुँदै हुन्न। जस्तै यो पृथ्वी छ, यो पृथ्वीबाट ठिक बिचबाट एउटा रेखा काट्यो, देशान्तर रेखा। जसरी 1 2 3 गर्दै यसरी रेखाहरू हुन्छन्, यतातिर पनि रेखाहरू हुन्छन्, यतातिर पूर्वतिर 180 पश्चिमतिर 180 हुन्छन्। यो रेखाहरूको बिचमा मानौ अब यो 1 डिग्री 2 डिग्री एउटा रेखा थियो, यसरी पूर्वतिर 1 डिग्री छ, यो 2 डिग्री छ। यो बिचमा कतिवटा मिनेट लाइन हुन्छन् भन्यो भने 60वटा मिनेट लाइन हुन्छन् भन्यौँ है। ठिक छ, कतिवटा मिनेट लाइन हुन्छन् त? 60वटा मिनेट लाइन हुन्छन् है। यो 60वटा मिनेट लाइनको कुराहरू गरिरहँदाखेरि 60वटा मिनेट लाइन भयो भने 1 डिग्री हुन्छ। र 1 डिग्री भनेको त कतिवटा मिनेट लाइन हुँदो रहेछ साथीहरू? कतिवटा मिनेट लाइन हुँदो रहेछ? 60वटा मिनेट लाइन हुँदो रहेछ। कतिवटा मिनेट लाइन? 60वटा मिनेट। अनि समय कति फरक हुन्छ त? अन्तर, समयको अन्तर कति हुन्छ? यो दुईटा 1 डिग्री र 2 डिग्रीको बिचमा समयको भिन्नता कति पाइन्छ भन्यो भने 4 मिनेट पाइन्छ। कति मिनेट पाइन्छ? 4 मिनेट हुन्छ है। यो वास्तविक समय है, यहाँ मिनेट भनेको त्यो लाइनको मिनेट भने होइन। भन्नुको अर्थ 60 मिनेट लाइन भनेको त के रहेछ त? 60 मिनेट लाइन भने त कति मिनेट रहेछ त? कति भन्नुहोस् त? 4 मिनेट रहेछ। समयको अन्तर त कति रहेछ? 60 मिनेट लाइनहरू भनेको चाहिँ कति रहेछ? 4 मिनेट रहेछ। कुरो बुझिरहनु भयो? यो भने बुझ्यो कि बुझेन? अब यहाँनिर चाहिँ भन्नुहोस् ल, यो बुझ्यो?
बुझ्यो।
यो बुझ्यो?
हजुर।
हो, यो 4 मिनेट रहेछ भन्यो भने अब मैले यो 86 डिग्रीलाई, जुन 86 डिग्री छ, यो 86 डिग्रीलाई मैले यदि मिनेटमा लैजानु छ भने इन्टु 4 गर्दा हुन्छ, सिधै मिनेटमा जान्छ कि जाँदैन? यो जान्छ कि जाँदैन? 86 डिग्री भने कति मिनेट हो भने 1 डिग्रीमा 4 मिनेट हुन्छ भनेपछि 86 डिग्रीमा 86 इन्टु 4 गऱ्यो भने मिनेटमा आयो कि आएन भन्नुहोस् त?
आउँछ।
आउँछ। अनि 15 मिनेट छ नि त, यो 15 मिनेट भनेको त दूरी हो। यो 15 मिनेट भनेको त यस्तो वास्तवमा हुनुपर्ने यो होइन, के हुनुपर्ने हो त यहाँनिर? यो यस्तो मिनेट यहाँ लेखेको छ। अब मिनेट यसरी मिनेट लेख्यो भने समय हो कि सर भन्ने होला, त्यो समय होइन, मिनेटलाई यसरी डिनोट गर्दछ, यो मिनेट हो। अब मानौ यो मिनेट हो भनेपछि यसरी डिनोट गर्छ है। यो मिनेट भनेपछि 15 मिनेट जुन भन्छ, यो 15 मिनेट, यो 15 मिनेट भनेको कति समय हो? 15 मिनेट जुन दूरीको जुन लाइनहरू 15 मिनेट लाइन, अर्थात् त्यो लाइन भनेकै दूरी हो, डिस्टेन्स हो भने 15 मिनेट लाइन भने त कति समय हो भन्नुहोस् त? 60 मिनेटको 4 मिनेट हुन्छ भने समय 60 मिनेटको, 60 मिनेट लाइनको 4 मिनेट हुन्छ भने 15 मिनेटको कति होला?
1 मिनट।
एक मिनेट हो नि होइन? किन 60लाई 15ले भाग गऱ्यो भने 1 आउँछ कि आउँदैन?
हजुर हजुर, 1 मिनट।
अरे 4 आउँछ कि आउँदैन होइन? त्यो भनेको त के रहेछ त? 1 रहेछ नि त होइन? 15 चौको 60 होइन? नत्र भने त यसरी चेन्ज गर्न सक्यो नि त। 60 मिनेट भनेको 4 मिनेट हो, 1 मिनेट भनेको कति होला? कम होला, 4/60 हुन्छ। हामीलाई 60 मिनेट निकाल्नु हो भने, सरी 15 मिनेट भने कति हो त समय भन्यो भने 4/60 इन्टु 4/60 इन्टु के हुन्छ त? 15 भनेको इन्टु 15 हुन्छ। 15 चौको 60, 4 एका 4, कति मिनेट भयो त समय?
1 मिनट भयो। 15 मिनट लाइन भनेको कतिवटा, कति मिनट, 15 मिनट देशान्तरीय रेखा भनेको चाहिँ कति रहेछ त समय? 1 मिनट रहेछ। भनेपछि 1 मिनट यहाँ जोड्यो भने मैले 15को ठाउँमा यो कति भयो त? यो 86 इन्टु 4 गऱ्यो भने 334 44 हुन्छ, प्लस 1 भन्यो भने यो टोटल कति हुने भयो? 345। 345 मिनट भयो यो टोटल। कुरो बुझ्नुभयो अहिले? अहिले भनेको
हजुर बुझ्यो।
हो। अब 300 प्लस 300 मिनट प्लस 45 मिनट, 300 मिनट plus 45 minute भनेर मैले अलग अलग छुट्याएँ। 300 मिनट भनेको कति घन्टा हो? 300 मिनट भनेको कति घन्टा? 5 घन्टा हो नि त, 5 घन्टा हो। अनि पछाडिको 45 मिनट कति चलाएको रहेछौँ त हामी? 5 घन्टा 45 मिनट। यो मिनटलाई यसो गर्नु पर्यो है। कुरो बुझ्नुभयो अहिले?
हो।
ल है, यसरी आएको हो। यो भनेको यसरी क्यालकुलेसन गरेको हो समयलाई भनेको। देशान्तरले जहिले पनि के समय के गर्दछ त? समय क्यालकुलेसन गर्दछ भनेर यसरी यो ख्याल गरेको हो है। ल ल, यो कुराहरू छ। नेपालको समुद्रसम्मको दूरी, सामुद्रिक दूरी कति रहेको छ नेपालदेखि समुद्रसम्मको भनेपछि हाम्रो नेपालदेखि अब तेस्रो मुलुकको भनेको सबभन्दा नजिकको तेस्रो मुलुक भनेको है बङ्गलादेश हो, 27 किलोमिटर छ। सबभन्दा नजिकको सामुद्रिक दूरी कुन हो त? बङ्गालको खाडी हो, जो चाहिँ ठ्याक्कै 27को अगाडि एक एक छ भने 1127, कति रहेछ? 1127 भनेर यो कुराहरू ख्याल गर्ने। 1127 रहेको छ किलोमिटर है, बङ्गालको खाडीसम्म यो रहेको छ। अब यहाँनिर के छ त भन्दाखेरिमा राजधानी भुटानको थिम्पू भनेर भन्छ है, नजिकको बन्दरगाह भनेर कोलकाता बन्दरगाह छ है। यो कुराहरू याद गर्ने है, नियरेस्ट है तपाईँहरूको कोलकाता बन्दरगाह। ल यहाँनिर यसरी यो कुराहरू याद गर्नु होला। अब यहाँनिर के छ त भन्दाखेरि सिमाना भनेको उत्तरतर्फ चीनसँग जोडेको छ, दक्षिणतर्फ चाहिँ भारतका 5वटा प्रदेशहरू पर्छन् है। ठिक छ। के छ त भन्दाखेरिमा पूर्व, पश्चिम र दक्षिण भारत भइहाल्यो यो आफैमा। भारतका 5वटा प्रदेश कुन कुन प्रदेशलाई छुन्छ भनेर भन्छ। यसमा चाहिँ यो कुन कुन रहेछ त भन्यो भने यो भनेको हाम्रो कुन कुन रहेछ त? पूर्वमा पश्चिम बङ्गाल र सिक्किम रहेछ। पूर्वमा पश्चिम बङ्गाल र सिक्किम। पश्चिममा नेपालको पश्चिममा कुन चाहिँसँग जोडिया रहेछ त? उत्तराखण्डसँग रहेछ। नेपालको दक्षिणमा चाहिँ भारतको कुन हो त? बिहार र उत्तर प्रदेश भनेर भन्छ है। नेपालको पूर्वमा चाहिँ कुन प्रदेशसँग भारतको? पश्चिम बङ्गाल र अर्को कुन रहेछ? सिक्किम छ। पश्चिममा नेपालको पश्चिममा उत्तराखण्डसँग र दक्षिणमा बिहार र उत्तर प्रदेशसँग 5वटा प्रदेशलाई छुन्छ। भारतका नेपालले कतिवटा प्रदेश छुन्छ? 5वटा प्रदेश छुन्छ। अन्तर्राष्ट्रिय सिमाना टोटल अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर र भारतसँगको सिमाना 1690 भनेर भन्छौँ। चीनसँग 1236 है, 1236 भनेर यो कुराहरू रहेको छ। पूर्वी बिन्दु पश्चिम बिन्दु भन्छ। नेपालको पूर्वी बिन्दु जहाँ चाहिँ नेपाल टुङ्गिन्छ त्यो भनेको ताप्लेजुङको लेलेप भनेर भन्छ है, ताप्लेजुङको लेलेप भन्ज्याङ। पश्चिमी बिन्दु जहाँ चाहिँ अन्तिम बिन्दु पश्चिममा गयो भने नेपालको अन्तिम बिन्दु कुन हो भन्यो भने पश्चिम बिन्दु कञ्चनपुरको दोधारा। उत्तरी बिन्दु कुन हो भने हुम्लाको चाङ्ला भन्ज्याङ भनेर भन्छ, जहाँ चाहिँ नेपाल सकिन्छ, अन्तिम हो, त्यो नै नेपालको अन्तिम हो चाङ्ला भन्ज्याङ। र त्यसपछि दक्षिणी बिन्दु कुन हो त भन्यो भने झापाको लोधाबरी है, जहाँ चाहिँ झापाको लोधाबरी भनेको नेपालको अन्तिम बिन्दु जहाँ चाहिँ नेपाल टुङ्गिन्छ, त्योभन्दा दक्षिण छैन है। झापाको लोधाबरी दक्षिणी, उत्तरी हुम्लाको चाङ्ला भन्ज्याङ, पश्चिमी कञ्चनपुरको दोधारा र पूर्व भन्यो भने ताप्लेजुङको लेले भन्ज्याङ, कहीँ ओलान्चुङकोला पनि लेखा हुन्छ। यो कुराहरू छ, यो कुरा तपाईँहरूले नोट गर्नुपर्छ साथीहरू। ल है, क्लियर छ साथीहरू यहाँसम्म? हेलो,
हजुर सर।
ल आज यति नै गरौँ साथीहरू, भोलि भौगोलिक विभाजनमा जाउँला। आज 9:27 पनि भइसकेको छ, भोलि हामी भौगोलिक विभाजनबाट अगाडि बढौँला। आज यति नै गरौँ। हुन्छ, केही भन्नु छ? अलि केही नबुझ्या छ? मलाई सम्भावना छ तपाईँले केही केही कुराहरू बुझ्नु भएको छैन जस्तो लाग्छ, किनकि आज मैले लेख्न नै भइएन, यो लेख्नुपर्ने हो केही केही कुराहरूमा। के छ भन्नुहोस् त? केही गाह्रो अप्ठ्यारो नबुझेको कुरा चाहिँ भन्नु होला है। फेरि यो अहिले जे भए पनि जे जस्तो भए पनि भन्नु चाहिँ होला तपाईँहरूले। अहिले साथी सर मैले अलिक चाँडो भयो बुझिएन भन्नुभयो भनेर जुन देशान्तर अक्षांश जुन हाम्रो प्रमाणिक समयको कुरा गऱ्यौँ, मैले फेरि तपाईँहरूलाई त्यो कुराहरू रिभाइज गराएँ। म यसरी नै गराउँछु, तर भन्नु चाहिँ पर्छ है।